दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। भ्रष्ट र सर्वसत्तावादको पर्याय बन्ने हो भने गणतन्त्र छिट्टै जाओस् भन्दै नेपाली जनताहरूले यति बेला प्रार्थना गरेर बसिरहेका छन्। यसबारे विशेष रिपोर्ट छ। अर्घाखाँचीमा टोपबहादुर रायमाझीको पक्षमा पनि हस्ताक्षर अभियान चलाइएको छ। नारा उही राजनीतिक प्रतिशोध। रविपछि टोपबहादुरको पक्षमा पनि अर्घाखाँचीबाट हस्ताक्षर सुरु भएको छ। यता दर्शक महानुभावहरू, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई विधान महाधिवेशनमै प्रतिबन्ध लगाउन र प्रतिनिधि बन्न नपाउने रणनीतिमा केपी शर्मा ओली लागेका छन्। यी र यस्तै धेरै समाचार छन्, आउनुहोस् विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीका नेकपा एमालेमा दाँतबाट पसिना झर्न लागेका छन्। हो दर्शक महानुभावहरू, किनकि सदियौंदेखि हाली र मुहाली गर्दै एक छत्र राज गर्दै आएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई विद्यादेवी भण्डारीले झड्का दिने गरी इन्ट्री मारेपछि यति बेला उनलाई निकै ठुलो झड्का लागेको छ। यसैबीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाधिवेशनमा प्रतिबन्ध लगाउन तथा प्रतिनिधि बन्न नपाउने रणनीतिमा केपी शर्मा ओली लागेको छर्लङ्ग भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको आगामी विधान महाधिवेशनमा प्रतिनिधि बन्न नपाउने भएकी छन्। एक वर्षअघि पार्टी सदस्यता नवीकरण गरे पनि दशौं महाधिवेशनमा प्रतिनिधि नबनेका कारण विधान अनुसार उनी प्रतिनिधि बन्न अयोग्य ठहरिएकी हुन्। महासचिव शङ्कर पोखरेलका अनुसार महाधिवेशनका प्रतिनिधि मनोनयन गर्ने प्रावधान विधानमै छैन। विद्यादेवी भण्डारीलाई सहभागी गराउन केन्द्रीय कमिटीले विशेष निर्णय गर्नुपर्ने हुन्छ। विद्यादेवी भण्डारी नेकपा एमालेको नेतृत्वमा आउने आकांक्षासहित सक्रिय भएकी छन् भने अध्यक्ष केपी शर्मा ओली भने दुई कार्यकाल र 70 वर्ष उमेर हद हटाउन लागि परिरहेका छन्। यी विषयमा विवाद बढ्दै जाँदा विधान महाधिवेशन थप जटिल बनेको देखिएको छ। दर्शक महानुभावहरू, विद्यादेवी भण्डारी यति बेला नेकपा एमालेमा शानदार तरिकाले रिइन्ट्री भएपछि केपी शर्मा ओली अतालिएको छर्लङ्ग भएको छ। त्यसैले पनि दर्शक महानुभावहरू, यति बेला नेकपा एमालेमा भाँड भैलो मचिएको छ। यसबारे के भन्न चाहनुहुन्छ तपाईहरूले, विद्यादेवी भण्डारी या केपी शर्मा ओली? दर्शकबिन, नेपाली राजनीतिक र वर्तमान संविधान तथा व्यवस्थाको आयु कति छ यसबारे सायदै कसैले दुविधा होला। संविधान सत्ता र मुख्य प्रतिपक्षीको नजायज हितको दस्तावेजका रूपमा सीमित रहेको छ। मुलुक कानुनबाट होइन, नेताहरूको मौखिक आदेश र स्वार्थमा चल्ने गरेको छ। सत्ता र प्रतिपक्षका जुन नेताहरू अहिले जसरी संविधान संशोधनको माग उठाउन थालेका छन्, वास्तवमा उनीहरू संविधानको जीवनभन्दा सत्ता र सत्ता सुखमा बिना जवाबदेहीको आफ्नो निरन्तरता चाहिरहेका छन्। अधिनायकवादको प्रयोग या लोकतन्त्रका नाममा भइरहेको सर्वसत्तावादको अभ्यासको पर्याय केपी शर्मा ओली र शेरबहादुर देउवा गठबन्धन बनेको छ। त्यस विरुद्ध भित्रै आवाज उठाउन थालेका छन्। देउवा शेखर कोइरालालाई तह लगाउन 18 जना काङ्ग्रेसी नेताहरूलाई अनुशासनको कारबाही गरेका छन्। दर्शकबिन, केपी शर्मा ओली विद्यादेवी भण्डारीबाटै त्राहिममा हुन थालेका छन्। दर्शकबिन, सर्वोच्च न्यायालयको क्षमता र निष्पक्षताबारे न्यायाधीश सञ्जालबाटै प्रश्न उठ्न थालेका छन्। खास गरी यता आएर 52वटा संवैधानिक पदपूर्तिको वैधानिकताबारे सर्वोच्चको संवैधानिक इजलासबाट आएको फैसला स्वयं संविधानको प्रावधानसँग बाँझिएको छ। आधुनिक न्याय पद्धति पूर्वको अवस्थामा जस्तै न्यायपालिका र व्यवस्थापकीय बीच साँठगाँठ र अघोषित सहकार्य गणतान्त्रिक नेपालको मौलिक शासकीय अभ्यास बनेको छ। राजनीतिक निर्देशनमा प्रतिद्वन्द्वीहरू गिरफ्तार हुन्छन्। दलीय आबद्धता र पहुँचका आधारमा फौजदारी र तथा भ्रष्टाचार मुद्दा चलाउने कि नचलाउने भन्ने बारेमा तजबिज निर्णय दलसँगको आबद्धताका आधारमा नियुक्त एटर्नी जनरल मतहतको सरकारी वकिलको कार्यालयले गर्दछ। न्यायको हत्या, हचुवा र विधिविहीन तरिकाले हुने मुलुक लोकतान्त्रिक हुन सक्दैन। त्यो शैली र व्यवस्थाको नेतृत्वमा नायक र सहनायकको भूमिकामा छन् केपी शर्मा ओली र देउबा। दर्शकबिन, अहिले देश मरे पनि हाम्रा निजी स्वार्थ बाँचिरहनु भन्ने कार्यशैली उनीहरूले अपनाएका छन्। वास्तवमा 2063 यताका प्राय सबै नेता भ्रष्टाचारको स्पष्ट प्रमाणको जालोमा छन्। न्यायपालिका र अख्तियार प्रहरी र सरकारी वकिलको कार्यालयमाथि राजनीतिक दलहरूको नियन्त्रण व्यवस्थापिका मार्फत कसिँदै जाँदा सत्तासीन नेताहरू बेलागाम रहेका छन्। तत्काल गिरफ्तारी र छानबिनको डर मान्नु नपर्ने अवस्था सिर्जना गर्न सफल भएका छन् उनीहरू भनी। त्यसैले संविधान संशोधनको अस्पष्ट कुरा उठाएर जनतासँग आफू जोडिएको देखाउने रणनीति प्रयोग गर्दै उनीहरू कानुनभन्दा माथिको हैसियतको निरन्तरताको प्रयासमा छन्। नेताहरूको ठगी धन्दा र कानुनमाथिको हैसियतको निरन्तरताका लागि जनताले प्रतिक्रियात्मक रूपमा अगाडि बढाएको मान्यतालाई कुल्चने प्रयास स्वाभाविक रूपमा दल र तिनको हित साधक सत्ताले गरिरहनु पर्दछ। यहाँ प्रधानमन्त्रीले राजधानी क्याप्चर गर्न आफ्ना पार्टीका कार्यकर्तालाई निर्देशन दिन्छन् र समग्र राजधानीमा निषेधाज्ञा जारी गरेर परिस्थिति अनि नेपाली जनधन सुरक्षित छन् भन्ने दावी गर्न सक्छन्। संविधानको प्रावधान अनुसार सत्ता चलाउन नसक्ने सरकार तत्काल हटाउनु पर्ने मान्यता हुन्छ प्रजातन्त्रमा, तर लोकतन्त्रका नाममा सर्वसत्तावादको अभ्यासमा सत्तालाई नियन्त्रण गर्न नै मुख्य अभिष्ट हुन्छ। दर्शक महानुभावहरू, अहिलेको भ्रष्ट र सर्वसत्तावादको अभ्यासमा नेताहरू लागिरहँदा मुलुकमा दलहरूलाई केही समयका लागि प्रतिबन्ध लगाई राष्ट्र विकास र स्थायित्वलाई प्राथमिकताका साथ दह्रो कदम उठाएका राजा महेन्द्र आम नेपालीका नजरमा आज सबैभन्दा ठूलो देशभक्त, विकासवादी र मुलुकको सार्वभौमसत्तावादी प्रतिबद्ध राजा र नायकका रूपमा स्थापित छन्। उनी दल विरोधी भएको आरोप कुन हदसम्म साँचो थियो या थिएन फरक दृष्टि हुन सक्छ। तर दर्शक महानुभावहरू, 11 वर्षको अल्प अन्तरालपछि फागुन 7, 2028मा दलीय व्यवस्थाको पुनर्स्थापनको अन्तिम तयारी गरिरहँदा निर्धारित मितिभन्दा 20 दिन पहिले उनको निधन भएकाले त्यो कार्य पुरा हुन सकेन। दर्शक महानुभावहरू, त्यसपछिका नेपालका नेता को हुन् त भनेर जनताहरूले खोज्ने स्थिति आएको छ। दर्शक महानुभावहरू, भ्रष्ट र सर्वसत्तावादको पर्याय बन्ने हो भने गणतन्त्र छिट्टै जाओस् भनेर युवराज घिमिरेले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। मुलुक यति बेला कानुनबाट होइन, नेताहरूको मौखिक आदेश र स्वार्थबाट चलिरहेको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता 5 भन्दा धेरै सहकारीको बचत रकम ठगी आरोपमा मुद्दा खेपिरहेका रवि लामिछानेको पक्षमा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियान चलाइरहेको छ। चाख लाग्दो के छ भने सहरका चोक चोकदेखि पार्टी कार्यालय र रेस्टुरेन्टसम्मलाई हस्ताक्षर अभियानको केन्द्र बनाइएको छ। सर्वोच्च अदालतले समेत छाड्न नमानेको अवस्थामा रासपाका नेता कार्यकर्ता रविमाथि राजनीतिक प्रतिशोध भएकै हो भन्ने सन्देश सर्वसाधारणलाई दिने काममा जोडतोडले लागेका छन्। रविको पक्षमा चलाइएको अभियानको सिको गर्दै नेकपा एमालेका सचिव एवं प्रतिनिधि सभाका सदस्य टोपबहादुर रायमाझीलाई पनि राजनीतिक प्रतिशोध साधेर जेल पठाइएको हो भन्दै हस्ताक्षर अभियान थालिएको छ। पूर्व मन्त्री समेत रहेका टोपबहादुर रायमाझीमाथि राजनीतिक प्रतिशोध भएको भन्दै उनकै गृह जिल्ला अर्घाखाँचीबाट जनताको हस्ताक्षर अभियान थालिएको हो। टोपबहादुर रायमाझीको पक्षमा हस्ताक्षर अभियान सन्धिखर्क स्थित युवाहरूले चलाएका हुन्। ती युवाहरूले नक्कली भुटानी शरणार्थीलाई अमेरिका पठाउन मुछिएको भन्दै चलाइएको मुद्दामा काङ्ग्रेस नेता बालकृष्ण खाँडलाई राहत दिएर रिहाई गरिँदा रायमाझीलाई प्रतिशोध स्वरूप थुनिएको दावी गरेका छन्। सन्धिखर्क स्थित स्थानीयवासी एवं पत्रकार दिपेन्द्र पौडेलले यो अभियान युवाहरूले स्वतःस्फूर्त थालेको बताएका छन्। यो अभियान कुनै दलको नभई रायमाझीको समर्थनमा स्वतन्त्र युवाहरूले चलाएको जानकारी आफूले पाएको बताएका छन्। यसबारेमा एमालेको स्थायी नेतृत्वले अनभिज्ञता प्रकट गरेको छ। एमाले अर्घाखाँचीका अध्यक्ष पितम्बर भूषालले अदालतको आदेश अनुसार सजाय काटिरहेको अवस्थामा कसैको पक्षमा हस्ताक्षर नचलाइएको बताए। उनले भने अदालतमा विचाराधीन रहेको मुद्दालाई हस्ताक्षर अभियान चलाएर घिचोल्ने पक्षमा पार्टी नरहेको पनि उल्लेख गरेका छन्। यस अभियानलाई एमालेसँग नजोड्न पनि उनले आग्रह गरेका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, माधव कुमार नेपालका ओह्राला यात्रा सुरु भएका छन्। मुद्दा लगाइएका कारण पार्टीले विदा गरे स्वीकार गर्न पनि तयार भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई पार्टीबाटै निष्कासन गर्नुपर्ने चर्को आवाज उठिरहेको छ। यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफूमाथि मुद्दा लगाइएका कारण पार्टीले विदा गरे स्वीकार गर्न तयार रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा पार्टी निकट विद्यार्थी संगठन अनि राजसीपीको प्रथम केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष माधव कुमार नेपालले आफूमाथि लगाइएको मुद्दाका आधारमा कमिटीले विदा गरे आफू विदा भएर जान तयार भएको बताएका छन्। आफूमा पार्टी बनाउने आँट रहेको र विभिन्न चुनौतीको सामना गरेर अगाडि बढ्ने समेत अध्यक्ष माधव कुमार नेपालले बताए। माधव कुमार नेपालले आफूले जीवनमा एक पैसा पनि घुस नलिएको बताउँदै नीतिगत निर्णयमाथि अख्तियारले छानबिन गर्न नपाउने व्यवस्था संविधानमा हुँदाहुँदै आफूमाथि प्रतिशोधपूर्ण ढङ्गले मुद्दा ओलीले चलाएको दावी गर्दै उनले आफू नडराउने पनि बताएका छन्। दर्शक महानुभावहरू, यता भने एकीकृत समाजवादी पार्टीकी नेत्री रामकुमारी झाँक्रीले दर्शक महानुभावहरू अध्यक्ष माधव कुमार नेपाललाई सिनो भन्दै अब पार्टीबाट हटाउनु पर्ने, उनलाई बोकेर हिँड्न नसकिने बताएकी थिइन्।